अन्त यो सबैमा अब पुजा गरेर माङ्पाले अब प्रेयरहरू गरिदिनु भएको छ है। अन्त घरमा लानु खोज्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले याद गर्नुहोस् होइन, यो चाहिँ अब योपालि चाहिँ मन्त्र लगाएको छ अब होइन, सह चाहिँ आउँदैन होला, दशा आउँछ होला अब हो।
दार्जिलिङ मैला भयो, भिड भयो, कंक्रिटको जंगल बन्यो। दार्जिलिङ, जामजिलिङ विभिन्न प्रकारको उपनामहरू जोडेर दार्जिलिङको अवस्थाबारे हाल हामी चर्चा गरेको सुन्छौँ अनि सामाजिक सञ्जालमा देख्छौँ। तर चर्चा गर्न मात्र होइन, यस प्रकारको उपनामहरूबाट आफ्नो ठाउँलाई केही हदसम्म भए पनि मुक्त बनाउन स्थानीय केही युवाहरूले विगत 3 वर्षदेखि लगातार प्रयास गरिरहेका छन्। देख्दा सानो प्रयास देखिए पनि यो पूर्ण रूपमा सफल भयो भने दशकौंसम्म यसको फल स्थानीय लगायत पर्यटकहरूले अनुभव गर्न सक्नेछन्। अनि त्यो प्रयास हो एजेलिया लगायत अन्य बिरुवाहरू रोपेर दार्जिलिङ चौरस्ता अनि मल रोडलाई सुन्दर बनाउनु। विगत 3 वर्षदेखि लगभग 5000 भन्दा ज्यादा बिरुवा रोपे पनि पूर्ण रूपमा सफलता भने पाउन सकिएको छैन। कारण त्यही हो, हातले भन्दा मुखले मात्र सहयोग दिनेहरूको घुइँचो। आज पनि ब्लुम दार्जिलिङ ब्लुम नामकरण गर्दै युवा समूहले लगभग 1700 एजेलिया लगायत अन्य बिरुवा साथै पाखनबेत पनि रोप्ने कार्य गरे। लगातार 3 वर्षदेखि यसरी बिरुवा रोपेर सुन्दरीकरणको सपना देख्ने यी युवाहरूलाई सबभन्दा ठुलो समस्या भने रोपेको बिरुवा चोर्ने समूह नै बनेको छ। उनीहरू भन्छ, रोपेको कति दिनमा नै बिहानै आएर चोरिदिइहाल्छ, त्यसैले जनमानसले हाम्रो कार्यको परिणाम देख्न नै सकेको छैन। यसैले पनि यसचोटि भने समूहले माङ्पा ल्याएर पूजा अर्चना पनि गरेका छन्।
शुभ दिन शुभ गरेर जसै महाकाल धाम सिन्चेल धामको छत्र छाया गरेर देवा देवताले सम्पूर्णलाई बल वृद्धि माग्दा त्यसै फुलहरू सम्पूर्ण यसरी सम्पूर्ण प्रकृति देवा देवतालाई बल वृद्धि मागेर आज फुलहरू यसरी रोपेर जाँदैछन्। रक्षा क्षमा गर्नु, क्षमा वृद्धि गरिदिनु, रक्षा गर्नु, दार्जिलिङवासीलाई सम्पूर्ण यसै क्षमा वृद्धि गरेर लानु, कुनै प्रकारको यसै फुलहरूमा कुनै प्रकारको पिल्ला नआओस्, फुलहरू फुलेर जाओस्, सपेर जाओस्, छाया गरेर त्यसै सम्पूर्ण यसै गाउँघरमा पानी परेरहरूदेखिको लिएर क्षमा वृद्धि रक्षा वृद्धि गरेर जाओस्।
र हजुर सम्पूर्ण फर्स्ट अफ अल है सम्पूर्णलाई यहाँनिर जति पनि हाम्रो दार्जिलिङमा बस्नुभएको हाम्रो सम्पूर्ण हाम्रो यहाँको साधारण जनतालाई सबैलाई नमस्कार भन्दै र आज यहाँनिर मलाई जति पनि यहाँनिर उपस्थित हुनुभएको हाम्रो दाजुहरूले आज मलाई उहाँहरूले बोलाउनु भएको थियो, जसमा कि आज एउटा यो फुल एउटा प्लान्टेसनको निम्ति उहाँहरूले एउटा धेरै राम्रो सोच लिएर उहाँहरूले आज यो काम गर्नु जानुभयो रहेछ है। र त्यसले गर्दाखेरि आज म पनि एउटा आजको दिनमा मलाई पनि एउटा यो मौका पाउँदाखेरि धेरै खुसी लागिरहेछ कि मैले यो जति पनि पूजा अर्चना आज एउटा प्रकृतिलाई गर्न पाएँ है। किन भन्दाखेरि आज यो फुल चाहिँ उहाँहरूको निम्ति मात्रै होइन, सम्पूर्ण दार्जिलिङ बासिन्दाहरूको निम्ति नै आज यो एउटा फुल एउटा स्वच्छ है, एउटा अब हाम्रो दार्जिलिङ स्वच्छको निम्ति, दार्जिलिङ सुन्दरको निम्ति र अब परिवेशको निम्ति उहाँहरूले एउटा यो फुलहरू रोपन गर्नु भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा आज तपाईँको जुन यसरी फुलहरू रोपना गर्नुहुँदैछ, आज यसरी महाकाल धाम, सिन्चेल धाम है सम्पूर्णलाई उहाँहरूलाई बलबिन्ती माग्दै, जसमा कि हाम्रो दार्जिलिङमा कुनै पनि है अब यसरी पिर पिराचन कष्ट नहोस्, जसमा कि पानी पँधेरोहरू नसुकोस्, पानी पँधेरोहरू अब राम्रोसँग भएर जाओस् है, अन्न बालीको कुनै प्रकारको कष्ट नहोस्, भिर पहिरो नजाओस् भनेर उहाँहरूले यसको हेतुले गर्दाखेरि आज उहाँहरूले एउटा नेचरलाई पनि एउटा बलबिन्ती माग्ने काम उहाँहरूले गर्नुभयो। र हुन त अब उहाँहरूले मलाई बोलाउनु भएको थियो र त्यसले गर्दाखेरि मैले सम्पूर्ण यहाँ हाम्रो दार्जिलिङको महाकाल धाम, सिन्चेल धाम है, यसरी टिस्टा, रङ्गी, बालासन सम्पूर्ण यसरी देवदेवताहरूलाई आज यसरी बलबिन्ती मागेर चाहिँ सम्पूर्ण दार्जिलिङ बासिन्दाको निम्ति नै आज हामीले यो कामहरू गरेर गएको छौँ। र कृपया गरेर हजुरहरूले पनि यसलाई जोगार्ने सम्पूर्ण हाम्रो दार्जिलिङको एउटा बासिन्दाहरूको पनि एउटा जिम्मेवारी हो। र कसैले पनि यस फुललाई तपाईँहरूले नटिपिदिने है, तपाईँहरूले बुढो केही कताङ्कल भएर गएको छ भने तपाईँले अझै यसलाई सफारिदिने भन्ने हजुरहरूलाई दस औँला जोडी विनम्र है अब निवेदन गर्दछु। र फेरि पनि एकपल्ट हजुर सम्पूर्णलाई नै नमस्कार भन्दै यतिमै म बिदा हुन्छु।
तपाईँको नाम?
हजुर, मेरो नाम मनिष राई।
उनीहरूको विश्वास छ कि माङपाले प्रकृतिको पूजा अर्चना मन्त्र आदि गरेकोले यसपल्ट भने बिरुवाले फुल्ने आयु पाउँछ भनेर।
भाइहरूले
अब यो एउटा एनुअल इभेन्ट जस्तो भइसक्यो है, यो माल रोड वरिपरि फुल रोप्ने। र आज हामी यहाँ यो भानु भवनभित्र पसेर यहाँनिर त्यो दुईटा हाम्रा गोपाल योन्जन र बीआर अम्बेडकरज्यूको स्ट्याचु अगाडि पनि दुई चारवटा रोप्यौँ। अनि आज त्यति बेसी मान्छे पनि आएको जस्तो लागेन, वेदरले पनि हुनसक्छ। अनि एउटा चाहिँ विशेष समस्या चाहिँ के रहेछ भने गत वर्ष पनि रोपेकै हो, त्यसको अघिल्लो वर्ष पनि, तर ज्यादातर फुलहरू चाहिँ अब उठाइदिँदो रहेछ। अब हुन त फुल उठाएर लानेहरूले पनि रोप्छ नै त्यो फुल चाहिँ है, आफ्नो अब घर अगाडितिर राम्रो हो। तर हाम्रो चाहिँ यो एउटा अनुरोध के छ भने उहाँहरूलाई त्यसरी रोपिसकेकोलाई चाहिँ नलगिदिनुहोस् है। बारम्बार हामीले अब भाइहरूले बिचरा एफोर्ट लाएर रोपिरहेको छ, बरु तपाईँहरूलाई चाहियो भने म के अनुरोध गर्छु भने जतिजनाले पनि यो एजेलिया रोप्न चाहनुहुन्छ यो अनन्त र अर्को भाइसित सम्पर्क राख्नुहोस्। उहाँहरूसित थुप्रै रहने रहेछ योपालि, यो मैले देख्दैछु यो उहाँहरूले रोपिसक्दैन होला, र उहाँहरूकोबाट तपाईँहरूले लानुहोस् उहाँहरूसित सम्पर्क गरेर भन्ने एउटा मेरो चाहिँ अनुरोध है। यो एउटा राम्रो अब काम हो, त्यो भाइहरूले बिचरा फुल रोप्छौँ आइदिनुहोस् भन्छ, म पनि ढिलो ढिलो गरेर आइपुगेँ र यति नै हो। अब यो रोपेको फुल चाहिँ नउठाइदिनुहोस्।
प्रत्येक वर्ष नै तपाईँले डोनेट गर्नु हुँदैछ नि यहाँ, त्यसलाई लिएर के भन्नुहुन्छ?
हजुर। यो त डोनेट त धेरैजनाले गर्दैछ बिचरा, बाहिर बस्नेहरूले पनि सायद फुलको बोटहरू पठाइदिनु हुँदैछ कसरी स्पोन्सर गरेर। योपालि चाहिँ जिटिए अध्यक्षज्यूको एउटा के अरे अनुरोधमा हाम्रो जिटिए फरेस्ट डिपार्टमेन्टको रेन्ज अफिसरले पनि उहाँले पनि धेरैवटा फुलको बोट पठाइदिनु भएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
आज पनि प्रकृतिप्रेमी साथै दार्जिलिङलाई माया गर्नेहरूको सहयोगले बटुलिएको 1700 एजेलिया उपस्थित थोरै युवा लगायत अधिवक्ता अमर लामा, सभासद विनिता खम्बु राई साथै समूहका अगुवा अनन्त शर्मा, अर्पण राई अनि टोलीले रोप्ने कार्य गरे। यी समूह लगायत दार्जिलिङका शुभचिन्तकहरूले त निरन्तर 3 वर्षदेखि आफ्नो समय खर्चेर मल रोड वरिपरि भए पनि सुन्दरीकरणको प्रयास गरिरहेका छन् एउटा अटुट विश्वासको साथ। अब उनीहरूको यस विश्वास अनि तपाईहरूको आफ्नो ठाउँप्रतिको माया झल्कनेछ यस रोपेको बिरुवालाई बचाएर फुल फुलेको देख्दा। सायद आउला त्यो दिन पनि।
अनि म कस्तो कस्तो भयो, मजा लाग्यो। अरू बेला पनि रोप्ने फुल घरमा रोप्ने कि नरोप्ने हो? घरमा रोप्छ कि रोप्दैन हौ बहिनीले?
यस्तो त रोप्दैन, फुलमा पानी पो हाल्छ।
फुलमा पानी हाल्छ? आइस, अब चाहिँ रोप्नु नि ल।
इनिसिएटिभ चाहिँ अब हामीले कति आज भन्दाखेरि 3 वर्ष अगाडि बन्धुदा र मैले एजेलिया रोप्नु थाल्यो है। अब हुनु त अब हामीले रोप्ने मात्रै हो, तर अब हामीलाई सपोर्ट गर्ने चाहिँ अब सबैजना दार्जिलिङको मान्छेहरू हो होइन। हामी चाहिँ जस्ट अब मिडियम मात्रै है। अन्त त्यहाँदेखिको अर्पण र म भएर लास्ट इयर अब ग्राउन्डमा चाहिँ है बाहिर बाहिरबाट सपोर्ट गर्थ्यो। अब हाम्रो सोम नाम्चु दाजु यो के अरे अब लिस्ट लामो छ है, हिजो पनि भन्यो अब उनीहरूले हो अब इनिसिएट गर्ने चाहिँ दार्जिलिङकै मान्छेहरू हो है। अन्त हामी ग्राउन्डमा चाहिँ अब हामीले काम गरिदिँदैछ अब है। अन्त हामीले अब इन टोटल अब 3 वर्षसम्म चाहिँ फर्स्ट इयर हामीले कति 2700वटा लगायो, सेकेन्ड इयर 2500वटा लगायो हो। अन्त यो वर्ष चाहिँ 1750वटा चाहिँ एजेलियाको उस मात्रै छ, स्याप्लिङ्स मात्रै छ अब है। अन्त हाइड्रेन्जिया छ, मान्छेले भेट्ने भेट्ने जग्गामा चाहिँ हाइड्रेन्जिया लगाएको छ होइन, बोक्सी फुल हो। त्यहाँदेखिको एक धोक्रे फुल पनि लगाएको छ। अन्त ऊ परनिर चाहिँ यस्तो त्यो वर्ल्ड गार्डन होस् भनेर चाहिँ पाखन बेतहरू लगाएको छ अब है। अहिले चाहिँ जस्ट स्टार्ट मात्रै गरेको होइन, तर कोही पनि आएर त्यहाँनिर एक एकवटा पाखन बेत रोप्यो भने अब हुन्छ है, यो सबैजना मिलेर।
आज नै 1700वटा चाहिँ आज नै लाउनु भयो कि के छ त्यो?
होइन, आज त अब हामीले जति सक्छ त्यति अब गर्ने हो है। अन्त एक दुईजना लेबर भाइहरू छ क्या त अब है, उनीहरू बारीमा काम गर्नु जानु हुँदो रहेछ। अन्त उनीहरूलाई हामीले कसरी लगाउनु भनेर सिकाइदिइरहेको छ है। अन्त योपालि चाहिँ ऊ यसरी घाँस अब यो त फाँडेको छ हामीले होइन, 2 हप्तामा आइहाल्छ अब यो त सबै ब्याक भइहाल्छ है। अन्त एक दुई दिन भए पनि अब घाँस नउम्रोस् भनेर चाहिँ हामीले चट्टी बोरा लगाइदिएको छ क्या। अन्त अब त्यसको चट्टी बोरा त अब आफै डिसइन्टिग्रेट भइहाल्छ होइन, अर्को वर्ष त त्यो मल भइहाल्छ आफै है। तर अब त्यो मल्चिङ प्लास्टिकहरू लगायो भने चाहिँ एक दुई वर्ष भए पनि जाँदो रहेछ क्या त्यसले नि।
यसपालि त तपाईँलाई पनि देखेँ, तपाईँ पनि जोडिनु भएको छ, के कस्तो छ के भएर
मेन मान्छे नै हो म पनि।
हामी त अब सालै पछि यस्तो विशेष चाहिँ हामी चाहिँ दार्जिलिङ चाहिँ अब सफा राखौँ, मेरो चाहिँ सोच त्यो छ हो। अन्त पोहोर हामीले यहाँ प्लास्टिक फ्री अभियान पनि धेरै चलायौँ र धेरैजना सहभागिता पनि गर्नुभयो, आएको थियो है, खुसी लाग्छ। अन्त म चाहिँ त्यही भन्न चाहन्छु, दार्जिलिङ सबै हामी सबै मिलेर सफा गऱ्यो भने यो फ्रीमा सफा हुन्छ यो। तर मान्छेहरूले अब चाहँदैन, देखिराखेको चिजहरू पनि टिपेर डस्टबिनमा धरी हालिदिँदैन है। त्यो चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु कि सबैको हामी चाहिँ सबैले मिलेर गऱ्यो भने चाहिँ दार्जिलिङ फ्रीमा सफा हुन्छ यो चाहिँ। तर सबैको सहभागिता हुनु पर्यो, सबैले चाहनु पर्यो कि दार्जिलिङ सफा राखौँ, त्यही हो है। अन्त त्यो भुइँमा लडिराखेको बोतल चाहिँ एउटा चाहिँ टिपेर डस्टबिनमा हाल्नु चाहिँ सकोस् हाम्रो मान्छेहरूले चाहिँ, त्यो चाहिँ लातार दिइराखेर चाहिँ नजाओस्। त्यस्तो चाहिँ म चाहिँ त्यति नै भन्न चाहन्छु कि सबै मिलेर दार्जिलिङ सफा राखौँ है। अन्त यसरी नै ब्युटिफिकेसनको कामहरू गरौँ।
यसपालि चाहिँ अब अलिक कम्ती देखेँ नि हामीले मान्छे क्या, धेरै कम्ती, के भन्नु के लाग्यो?
हजुर, तर अब योपालि हाम्रो के अरे यो अर्गनाइजेसन पिरियड क्या एकदमै कम्ती भयो। अस्ति अब हामीले यो बिको पनि आइरहेको हुन्छ है, एकजना दाजुले एजेलिया पठाइदियो क्या, एजेलिया होइन मेपल पठाइदियो होइन, मेपल रोपिदियो भाइ मेरो आमा बाउको अब नाममा भनेर भन्यो क्या। अन्त त्यही त अब योपालि पनि मेरो घरमा कामहरू भयो, अन्त अब हामीले त्यो के अरे प्री मनसुन सुरु हुनुभन्दा अगाडि गर्नु पाएन क्या। अन्त त्यही त अब लु अब हामी एजेलिया रोप्दौँ भन्दाखेरि चाहिँ अब झटपट उस भयो, अन्त सबैजनालाई भन्नु पनि पाएन क्या। तर अब कम्ती मान्छे भएको राम्रो पनि हुँदो रहेछ क्या, काम पहिला भन्दाखेरि बेसी काम भयो, कम्ती पिलफिरेज हुन्छ नि क्या, मान्छेले माग्ने कम्ती आयो।
माग्ने कम्ती आयो होला। अनि यसपालि त तपाईँहरूले यसो माङ्पाहरू बोलाएर पूजाहरू गरेको नि थियो, के के के
ए होइन, अब मान्छेको चाहिँ के बिलिफ रहेछ भने नि अब बाटोमा के अरे बाटोमा फुलेको फुल टिपेर घरमा लिएर गयो भने चाहिँ सह हुन्छ भन्दो रहेछ क्या। अन्त त्यसको चाहिँ अब के भन्ने एन्टिथिसिस क्या अब होइन, माङपाले आएर पुजा गरिदियो भने चाहिँ लाँदैन अब होइन, त्यसको चाहिँ सह हुँदैन है। अन्त यो सबैमा अब पुजा गरेर माङपाले अब प्रेयरहरू गरिदिनु भएको छ है। अन्त घरमा लानु खोज्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले याद गर्नुहोस् होइन, यो चाहिँ अब योपालि चाहिँ मन्त्र लगाएको छ अब होइन, सह चाहिँ आउँदैन होला, दशा आउँछ होला अब हो।
अनि सबभन्दा तपाईँहरूलाई यो बिरुवा रोपेर यत्रो होइन 3 वर्षमा त्यसलाई बचाउनुको लागि चाहिँ के चाहिँ सबभन्दा एकदमै तपाईँहरूलाई समस्या चाहिँ के देख्नु हुँदैछ त्यसलाई बचाउनु समस्या चाहिँ सबभन्दा ठुलो?
अब यो धेरै अब हामीले डिस्कस गऱ्यो होइन। अब कस्तो हुन्छ भने नि दार्जिलिङमा अब पहिला त्यो के अरे म्यान्डेलीको किताबमा लेखेको जस्तो नि 6 महिना डरलाग्दो पानी पर्छ, 6 महिना ड्राउट हुन्छ हो। अन्त माथि त्यो विन्टरको अब त्यो यो बर्खा सकेपछि अब नेक्स्ट बर्खा नआइन्जेलसम्म पानी नै पर्दैन क्या त अब है, खडेरी लाग्छ हो। अन्त इरिगेसन पनि सोच्यो होइन, इरिगेसनको पाइप फेरि पाइप चोरिदिने डर है। अन्त पाइप पानी कहाँबाट ल्याउनु अब होइन, विन्टरमा त एक जग्गा अभाव भयो भने सबै जग्गा अभाव हुन्छ है। अन्त मेन चाहिँ अब होइन सरकारले अब हाम्रो पोलिटिसियन्सहरूले होइन दुईजना के अरे मालिकको जब क्रिएट गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो क्या अब है, मेन चाहिँ अब होइन।
नगरपालिकामा पनि एउटा अलग्गै विभाग छ यो साफसफाइ गर्ने होइन, यो जुन चाहिँ जसले गोडगाड गर्छ घाँसपातहरू होइन यो क्षेत्रमा, उहाँहरूसँग कुनै नगरपालिकासँग सम्पर्क गरेर उहाँहरूलाई सहयोगहरू माग्नु भएको छैन तपाईँहरूले यस विषयमा?
अब अहिलेसम्म चाहिँ गरिएको छैन है, तर अब यो गर्नुपर्छ अब होइन। हामी अब के अरे एसपीसँग कुरा गरेर सिसी क्यामेराहरू पनि लगाइदिने है, तर अब सिसी क्यामेरा लगाइदिन्छ होला हो, तर मान्छेको अगाडि एकताल राख्नुपर्छ क्या, किनभने नि अब माल रोडमा फेरि मान्छेहरूको एउटा प्राइभेसी पनि जान्छ नि त। सिसी क्यामेराले हाम्रो फुलहरू त अब जोगिन्छ अब होइन, तर अब माल रोड भनेपछि एउटा अब है अब प्राइभेसीको पनि भ्याल्यु छ नि त अहिले हो। अन्त यो कुराहरू हामी पब्लिकमा त राख्नु त राख्छ होइन, अन्त सबैजनाले डिबेट गर्नु पऱ्यो है, अन्त सोधेर अब के निक्लिन्छ होइन, त्यहाँदेखिको अब हामी अगाडि
यो चोरीको मामला चाहिँ कतिको चाहिँ तपाईँ त्यो समस्या चाहिँ कति जुझिरहनु भएको छ त्यो
अब सोच्नुहोस् न, हामीले अब 2 वर्षमा मैले भनिहालेँ त 5000 भन्दाखेरि बेसी लगाएको छ अब एजेलियाको। अहिले हेर्नुहोस् कतिवटा छ एजेलिया अब है, सबै 70% सरेको छ, अरू सबै चोरिदिएको, नभएको चाहिँ सबै चोरिदिएको।
के भन्नुहुन्छ उहाँहरूलाई फेरि?
अब नचोरिदिनुहोस् भन्नु पऱ्यो नि, अब के भन्नु अब है। अब त्यो त्यही मान्छेको एउटा बिलिफ रहेछ हौ, अब कस्तो भन्दाखेरि बाटोबाट चोरेर घर लग्यो भने चाहिँ सह आउँछ भन्छ, तर योपालि आउँदैन, त्यो क्यान्सल भयो अब।
सकेसम्म चाहिँ रोप्नुहोस्, चोरेर चाहिँ केही फाइदा छैन होइन।
यसपालि त मन्त्र छ है,
दार्जिलिङ।
मन्त्र फुकेको छ, हुँदैन योपालि हुँदैन अब।
यसपालि त हात सात काम्ने साम्ने होइन, बाङ्गिने सक्ने दोष नलागोस् होइन।